हामीले मेन बल पोजिसन राख्न सक्यौँ। हामीले बल जस यस्तो गर्मीमा हामीले अब जुन अब अर्को ट्याक्सीबाट खेल्यो भने चाहिँ हामीलाई गाह्रो पर्थ्यो, किनभने अब मोरङ भनेको ए मोरङ सुनसरीको मोरङ हो यो, सुनसरी भनेको यहीँको अब तपाईँको लोकल टिम भयो।
सुनसरीको।
हामीलाई चाहिँ अब काठमाडौँबाट खेल्दा चाहिँ हामीलाई अलिक गाह्रो हुन्छ क्या। अनि यो ठाउँमा चाहिँ अब हामीले प्लानिङै हाम्रो चाहिँ म्याक्सिमम् बल पोजिसन राख्ने, केटाहरूले बल पोजिसन राखेको अनुसार अब तपाईँको स्कोर पनि निक्ल्यो। तर लास्टमा चाहिँ अब डिफेन्सको अलिकति खटपटले गर्दा गोल खायो। तर पछि हामी फेरि
तपाईँहरूको दुई गोल नै पर्याप्त हो त? कति गोलको होप थियो होला?
हामीले होइन अपोनेन्ट टिम पनि नराम्रो टिम होइन यो, तपाईँको लगभग ए डिभिजन खेल्ने टिम हो। हामीले अपोनेन्टलाई अब हामीले नराम्रो भन्नु मिल्दैन, किनभने राम्रो टिम हो यो। 50-50 अब जस हामीले अलिकति होप भनेको अब तपाईँको लो टिम भनेर, किनभने यो अब पूर्वाञ्चल टिमलाई चाहिँ हामीले लो टिम भन्दैनौँ, हामी यो आफ्नै लेभलकोमा खेल्छौँ।
विदेशी खेलाडी पनि थियो नि अर्को टिममा, त्यसलाई कसरी हेर्नु भएको थियो?
तपाईँको विदेशी प्लेयरहरू तपाईँको एक दुईजनाले चाहिँ के फरक पर्दैन हामीलाई। तपाईँको अलिकति अब किनभने अब हामीले फर्स्ट स्ट्राटेजी नै अब हाम्रो के थियो भनेदेखि यो 3 नम्बर स्ट्राइकरलाई चाहिँ हामीले चल्न नदिने, ऊ चल्न नपाउने बित्तिकै उसले गोल हान्न सकेन।
अब कसरी बढ्नुहुन्छ? अरू टिमहरू अझ कडा आउँछन्। अब
अब हामी अब पुलिससँग हो, अब पुलिस पनि अब हाम्रो एउटै लेभलको गेम हो। अब त्यही हो, अब हाम्रो स्ट्राटेजी भनेको बल पोजिसनै राखेर खेल्छौँ हामी।
समग्रमा के होप छ यो गेममा चाहिँ, यो गोल्ड कपमा?
जस हामी यहाँबाट जिते जाने होप छ हाम्रो यसपालि।
तपाईँको परिचय भनिदिनु,
यो रणनीति तपाईँहरूको सफल भएको हो।
हजुर,
एकताल परिचय भनिदिनु। तपाईँको
मेरो नाम चाहिँ सुदीप श्रेष्ठ हो,
कोच हुनुहुन्छ।
कोच, एबिएफ टिमको कोच सुदीप श्रेष्ठ।
हस्, thank you.